र हिजो राति जुन चाहिँ पानीको कारणले गर्दाखेरि जुन चाहिँ मणिपुरमा जुन चाहिँ हाम्रो भारतीय सैनिकहरू पहिरोले एक्सिडेन्ट वहाँनिर पर्नुभयो, त्यसमा मतलब हाम्रो यसमा गोर्खा सैनिकहरू पनि मतलब धेरैजना मतलब 10 जना परेको छ र यसमा 5 जनाको शवलाई उद्धार भएको छ र 5 जना अहिलेसम्म लापत्ता भएको छ। र यसमा हामी चाहन्छौँ कि जो 5 जनाको मतलब सकुशल उद्धार होस्, राम्रो होस् भन्ने कुरो हामी चाहन्छौँ। र जति भयो हामी सम्पूर्ण पहाडवासीको तर्फबाट उहाँहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छौँ। मतलब दुःखद यो घडीमा उहाँहरूको साथमा हामीहरू छौँ। र त्यस कारणले गर्दाखेरि जति पनि अहिलेसम्म लासलाई उद्धार गर्नु सकेको छैन, त्यो मतलब लासहरू सकुशल उद्धार होस् भनेर हामी चाहन्छौँ। र उहाँहरूको सम्पूर्ण परिवारप्रति उहाँहरूको दुःखद घडीमा उहाँहरूको साथमा हामीहरू छौँ।
र विशेष यस दुःखद घडीको जुन अहिले सबैतिर शोकको लहर छाएको छ दार्जिलिङ क्षेत्रभरि नै है, र यस्तोमा तपाईँहरूले जुन भनिएको जुन विजय र्याली थियो, त्यसलाई अब स्थगित गर्ने पक्षमा हुनुहुन्छ होइन?
हजुर, हामी त्यो जुन चाहिँ अब जुन यो विजय र्याली थियो, मतलब र्याली त हामीहरू पछि पनि गर्नु सक्छौँ, तर जुन किसिमले अहिले हाम्रो मिरिककै मतलब भाइ पनि मतलब एकजना मर्माको भाइलाई मतलब उद्धार गरियो भन्ने सुनिँदैछ र एकजना मतलब यहाँनिर हाम्रै थाङलाइनको भाइ मतलब अहिलेसम्म उहाँको उसलाई शवलाई मतलब शव भनौँ मतलब उहाँलाई मतलब अहिलेसम्म पाउन सकेको छैन। उहाँको मतलब उहाँ सकुशल उद्धार होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। र जति पनि अहिलेसम्म लापत्ता भएको छ उहाँहरू मतलब सकुशल उद्धार होस् भन्ने हामी उस गर्न चाहन्छौँ। र जुन चाहिँ हाम्रो जुन चाहिँ यो विजय र्याली थियो यसलाई हामीहरू फर्दर टाइमको लागि यसलाई चाहिँ मात्रै स्थगित गरेर हामी लाँदैछौँ।
अच्छा सर, अब यो जुन दुःखद घडीमा तपाईँहरूले यो निर्णय लिनुभयो कि तपाईँहरूको जुन आइतबार हुने भनेको विजय उत्सव अब त्यसलाई क्षणभरको लागि अथवा एक दुई दिनको लागि स्थगित गर्यो, अन्य दिन कहिले हुन सक्ला?
अब यो अहिले हामी निश्चित गरेको छौँ न, र जुन यो घडी शोकको घडीमा हामीले अहिले यसलाई मतलब हामीले टेन्टेटिभ डेट तोक्नु पनि ठिक होइन र अहिले हामीले यो गर्नु पनि ठिक होइन। र जति उहाँ मतलब सकुशल मतलब जो उसहरू यो उसमा यो घटनामा पर्नुभयो उहाँहरूको परिवारप्रति हाम्रो संवेदना छ। उहाँहरूप्रति उहाँहरूको जुन चाहिँ परिवारमा जुन चाहिँ दुःखद घडी आइरहेको छ यसमा पनि हामी पनि साथमा छौँ। र म जति पनि हामी चाहन्छौँ जति पनि अझैसम्म बेपत्ता भएको छ उहाँहरू चाहिँ मतलब राम्रो एउटासँग मतलब उद्धार होस् भन्ने हामी चाहन्छौँ।
अच्छा सर, मिरिकको दुईजना पनि अहिलेसम्म उहाँहरू चिन्हित भइसकेका छन् है, उहाँहरूको परिवार पक्षलाई भेट गर्ने अथवा केही टेलिफोनिक संवादहरू केही भएको छ तपाईँको?
अहिले हामीले रिसेन्टली अहिले हामीले कतिजना उहाँहरूको परिवारप्रति भेट गर्नु जाने हामीहरू यो उस गरेर निदो गरेको छौँ। र निदो गरेपछि अहिले हामीहरू उहाँहरूको मतलब परिवारप्रति निदो गरेर के कसो हुन्छ अफिसियली हामीले प्रोग्राम त गरेको छौँ र हामीहरू भेटघाट गर्ने जाने प्रोग्राम चाहिँ गर्दैछौँ र हामी जान्छौँ पनि।
हुन्छ सर, thank you.